नमस्कार, गिटार स्कुल विथ शरद जोशीमा स्वागत छ फेरि। आज चाहिँ म अलिकति फङ्क रिदमको बारेमा भिडियो लिएर आउँदैछु। एकजना मिलन गुरुङ भन्ने भाइले चाहिँ दाइ यो फङ्क रिदमको बारेमा केही भनिदिनुहोस् भनेर केही समय अगाडि एउटा प्रश्न पठाउनु भएको थियो, अनि त्यसैको लागि चाहिँ यो भिडियो बनाउँदैछु। अब फङ्क रिदम सिक्दाखेरि चाहिँ सबभन्दा पहिला सोच्नुपर्ने कुरा चाहिँ के हो त भन्दाखेरि 16th नोटको फिल। 16 नोट भनेको चाहिँ कस्तो भने चार बिटलाई 16 भागमा डिभाइड गर्ने। जस्तै 1 2 3 4 छ भने हरेक एकमा चारवटा डिभिजन गर्ने। अन्त 1 2 3 4 भन्दाखेरि मैले चार बिट चारचोटि काउन्ट गर्दाखेरि यहाँ चाहिँ 16वटा भागहरू बनिसक्यो होइन। यो चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। अब यो चाहिँ मैले के गरेँ भन्दाखेरि गिटारको स्ट्रिङहरूलाई होइन एकदम म्युट गरेर यसरी बजाएँ। अब फर इक्जाम्पल यो 16वटा बिटमध्ये चाहिँ कहीँ एक्सेन्ट दिने अनि कहीँ एक्सेन्ट नदिने होइन। बेसिक फङ्कको आइडिया त्यति नै हो। तर त्योभन्दा अगाडि चाहिँ एउटा कसरी प्र्याक्टिस गर्न सक्छ भन्दाखेरि जस्तै यो एक पहिलो बिटहरू, पहिलो बिटमा यो चारवटा नोट छ, यस्तो चारवटा होइन भागहरू छन् जुन चाहिँ डाउन अप डाउन अप छ। अब यसको चाहिँ पहिलो बिट जुन चाहिँ यो हो, यसलाई मात्र एक्सेन्ट दिने अनि बाँकी सबैलाई चाहिँ म्युट नै गरिराख्ने होइन। कस्तो सुन्छ त होइन। अनि त्यो एक्सेन्ट चाहिँ मैले कसरी दिएँ भन्दाखेरि यो कर्डलाई चाहिँ मैले जहाँ मलाई एक्सेन्ट दिनु मलाई त्यहाँ चाहिँ मैले थिचेँ, अरू बेला चाहिँ अलिकति लुज गरेर स्ट्रिङलाई म्युट नै राखेँ होइन। फर इक्जाम्पल यो कर्ड चाहिँ D9 chord हो होइन। फङ्कमा चाहिँ 9 कर्डहरू एकदम सुहाउँछ होइन त्यो म्युजिकको जनरमा। भन्दाखेरि एकमा बजाएँ अनि 1 1 2 3 4 2 3 4लाई चाहिँ मैले मफलै गरेर राखेँ। चारैवटा बिटमा बजाउँदा कस्तो सुन्छ त, यस्तो सुन्ने भयो। यो एक्सर्साइज गर्नुहोस् पहिला। अब अर्को दोस्रोमा जस्तै दोस्रो चाहिँ अब डाउन अप पर्ने भयो होइन। 1 2 3 4 यो हुने भयो। अब त्यस्तै तेस्रोमा पनि गर्न सक्छौँ, 1 2 3 4 तेस्रो 16मा होइन। त्यस्तै अब चौथो 16मा पनि गर्न सक्छौँ होइन। भन्दाखेरि हामीले त्यो 16 नोटको विभिन्न भागमा चाहिँ एक्सेन्ट दिन सक्छौँ। यसरी नै हामीले चाहिँ फङ्क रिदम क्रिएट गर्न सक्छौँ। फर इक्जाम्पल एउटा रिदम यस्तो ल्याउँ, यो के भयो त भन्दाखेरि यो मैले एकमा बजाएँ अनि चौथोमा बजाएँ, 1 2 3 4। अब के गरेँ भन्दाखेरि 1 2 3 4 1 2 3 यो बजाएँ होइन। पहिलोमा खाली खाली बजाएँ, खाली खाली अनि फेरि बजाएँ। त्यति बजाउने बित्तिकै कस्तो आयो त भन्दाखेरि होइन। अब फर्दर मैले जस्तै फेरि तेस्रोमा होइन 1 2 3 अनि त्यसपछि पहिलोमा, पहिलो चौथो तेस्रो होइन, पहिलोमा चौथोमा अनि तेस्रोमा अनि फेरि तेस्रोमा अनि पहिलोमा भन्दाखेरि 1 2 3 4 1 2 3 4 1 2 3 4 1 होइन। यो चाहिँ त्यो 16वटाको डिभिजनमा चाहिँ विभिन्न ठाउँमा चाहिँ मैले एक्सेन्ट गरेँ। यसलाई नै फास्ट बजाउँदाखेरि कस्तो हुने भयो त होइन। जस्ट यो लेफ्ट ह्यान्डले चाहिँ जहाँ एक्सेन्ट दिनुपर्ने हो त्यहाँ चाहिँ कर्डलाई थिच्यो, बाँकी ठाउँमा चाहिँ अलि लुज गरेर म्युट गर्यो। अनि यो राइट ह्यान्ड चाहिँ हेर्नुहोस्, जस्तै तपाईँले भोल्युम अफ गरेर यो मेरो दाहिने हात हेर्नुभयो भने चाहिँ तपाईँले के देख्न सक्नुहुन्छ, खालि T D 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 मात्र देख्न सक्नुहुन्छ होइन। मेन आइडिया चाहिँ के हो त भन्दाखेरि यो राइट ह्यान्ड चाहिँ अड्किनु भएन, यो चाहिँ होइन एकदम 16मा चाहिँ फिलमा चाहिँ चलिराख्नु पर्यो।
मैले केही कर्डहरू चेन्ज गरेँ, जस्तै A9, E9 यो गरेँ। अनि यहाँ एउटा अर्को एउटा टेक्निक जुन एकदमै रमाइलो चाहिँ फङ्कमा चाहिँ के गर्नु त्यसलाई होइन half tone, half step slipping पनि भन्छ अथवा क्रोमेटिक एप्रोच पनि भन्छ। जुन योभन्दा अगाडि मैले एउटा चाहिँ ज्याज सोलो एनालाइज भन्ने एउटा भिडियो बनाएको थिएँ, त्यहाँ पनि धेरै नोटमा पनि होइन जुन हाफ टोनबाट एप्रोच गर्न सकिन्छ भनेर भनेको थिएँ। कर्ड पनि त्यस्तो गर्न सक्छ, जस्तै यो चाहिँ D9 chord भने चाहिँ यसलाई यसको फ्ल्याट लो मात्रै गर्नुपर्छ भन्ने छैन, हाई गए पनि हुन्छ। होइन इभन स्लाइड गर्न सक्छ। भन्दाखेरि यो त एउटा प्याटर्न मात्र भयो, तपाईँले अब धेरैवटा प्याटर्न बनाउन सक्नुहुन्छ। फर इक्जाम्पल टिक्की टिक्की टा टा का टा होइन, यहाँ चाहिँ अब फेरि अर्कै ठाउँमा मैले एक्सेन्ट दिएँ। पहिलोमा केही पनि गरेन, ता ला ला ला, दोस्रोमा गरेन, के गर्नु भन्दा यहाँ चाहिँ 1 2 3 4, दोस्रो बिटको चाहिँ 16मा चाहिँ पहिलो र चौथो बजाएँ होइन, फेरि त्यसमा यहाँ चाहिँ दोस्रोमा मैले होइन 1 2मा बजाएँ होइन। अब धेरैवटा प्याटर्न गर्न सक्छ तपाईँले। अघिको यो होइन एकदम तपाईँलाई जे मन लाग्छ त्यो गर्न सक्नुहुन्छ, तर त्यो 16को ड्राइभलाई चाहिँ एकदमै मनमा राखिराख्नु। 16 चाहिँ टिके टिके टेके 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 होइन, त्यो हाफ स्टेप स्लिपहरू चाहिँ अप बिटमा राम्रो सुन्छ होइन। अब कर्डमा मात्र होइन, फङ्कमा चाहिँ अब रिफहरू बजाउँदा, फङ्क सोलोहरू बजाउँदा पनि यो आइडिया माइन्डमा राख्यो भने चाहिँ होइन राम्रो हुनसक्छ। इभन सोलोमा पनि यो होइन मैले के गर्दा यो होइन यो टिक टिक टक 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 त्यो चाहिँ मैले कम्प्लिटली माइन्डमा राखेर बजाएँ होइन। इभन यस्तो अक्टेभ प्लेइङहरू 16 तक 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 यसलाई याद गर्नुहोस्। भन्दाखेरि समअप गर्दाखेरि के गर्नु भने पहिला चाहिँ 16 नोट चाहिँ यो ह्यान्ड पुरा चाहिँ यो म्युट गरेर प्र्याक्टिस गर्नुहोस्, त्यसपछि एक्सेन्ट प्र्याक्टिस गर्नुहोस्। अनि त्यसपछि ठाउँ ठाउँमा चाहिँ एक्सेन्ट कहाँ राख्ने हो तपाईँले। पहिला चाहिँ क्रिएट गर्नुलाई चाहिँ अलिकति पहिला स्लोली है, यहाँ चाहिँ म एक्सेन्ट राख्छु भनेको, अनि त्यसलाई नै ग्रेजुअली स्पिड अप गर्नुहोस् होइन। यसरी तपाईँले फङ्क रिदम बजाउन सक्नुहुन्छ। मेरो विचारमा यो भिडियोले तपाईँलाई अलिकति फङ्क रिदमको आइडिया चाहिँ दियो होला भन्ने आश गर्दछु होइन। प्र्याक्टिस गर्नुहोस् अनि प्रश्नहरू सोध्नुहोस्। मेरो एउटा फेसबुकमा गिटार स्कुल विथ शरद जोशी भन्ने पेज छ होइन, त्यो पेजलाई लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् होइन। सब्सक्राइब गर्नाले तपाईँले नयाँ नयाँ भिडियोहरू चाहिँ छ भने चाहिँ होइन तपाईँले नोटिफिकेसन पाउन सक्नुहुन्छ। सबैभन्दा त प्रश्नहरू सोध्नुहोस्, किनभने तपाईँहरूले सोध्नुभएको प्रश्नको आधारमा नै मैले भिडियो बनाउने हो होइन। त्यही भएर अर्को प्रश्न चाहिँ को उत्तर लिएर आउने नै छु होइन, अर्को भिडियो लिएर। त्यति दिनसम्मको लागि चाहिँ नमस्कार,